साँच्चै अहिलेसम्म हामी पछाडि परेको कमिटमेन्ट छ, तर म इस्युलाई यो चाहिँ महत्त्वपूर्ण इस्यु है भनेर सिङ्गल कमिटमेन्ट, खानेपानी सरसफाइ चाहिँ यो हाम्रो पहिलो प्राथमिकता हो भनेर राजनीतिक कमिटमेन्ट चाहिँ छैन। मैले चाहिँ त्यो देख्न सकेको छैन। त्यसले गर्दा यो राजनीतिक कमिटमेन्ट नभइकन हामी केही पनि समाधान खोज्न सक्दैनौँ। व्यक्तिगत भन्दा पनि हामी सामूहिक रूपमा जानु पर्यो र सामूहिक भन्दा पनि राजनीतिक प्रतिबद्धता चाहियो। हामीले कत्रा कत्रा ठुला ठुला आन्दोलनहरू सफल गऱ्यौँ। किन सफल भयो त भन्दा प्रतिबद्धता थियो, राजनीतिक प्रतिबद्धता, सबै एक ठाउँमा उभिन सकेको भएर सफलता थियो। र जति प्रयत्न गरे पनि राजनीतिक प्रतिबद्धता नभइकन हाम्रा राजनीतिक स्टेक होल्डरहरू भनेको पार्टीहरू हुन्। पार्टीहरू एक ठाउँमा बसेर सरकारले मात्रै प्रतिबद्धता जाहेर गरेर पनि हुँदैन। यो स्टेक होल्डरहरू एक ठाउँमा बसेर हाम्रा जो जो छन् अहिलेका सिनारीोमा रहेका राजनीतिक लिडरहरू बसेर यो चाहिँ हाम्रो प्रतिबद्धता है भनेर त्यो प्रतिबद्धतालाई राज्यको कार्यान्वयन गर्ने निकायसम्म पुर्यायो भने हामीले स्रोतको अभाव पनि हुँदैन। अब एसडिजी गोलको 6 नम्बर गोलमा यो खानेपानी सरसफाइको विषय छ। त यही गोल पुरा गर्नको निम्ति पनि हामी जम्मा 22-23% मात्रै स्वच्छ पिउने पानीमा यहाँसम्म अहिलेसम्म पुगेका छौँ। 23% हामी 100मा पुग्नु छ। पिउने पानी त कम्तीमा पनि 100मा पुग्नु पर्यो नि। सरसफाइ बिना साँच्चै एउटा व्यवस्थित टोयलेटको अभावमा हाम्रा विद्यार्थीहरू, छोरीहरू, स्कुल पढ्न गएका छोरीहरू ड्रप आउट हुन्छन्। हामी यति छोरीहरू पढ्न जान्छन्, इनरोलमेन्टमा छ, कति कुनमा छ भन्दा 1 क्लासदेखि 7 क्लाससम्मको इनरोलमेन्टमा हुन्छ, त्यसपछि ड्रप आउट हुन्छ विद्यार्थीहरू। यो सरसफाइको अभावमा हो। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ हामीले कति बुझेका छौँ, कति बुझेका छैनौँ, यो विकास साझेदारहरूले मात्र बुझेर हुँदैन। राज्यको कार्यान्वयन गर्ने ठाउँमा बसेको, त्यसमा पनि जो विकास गर्छु जनताको मत लिएर वास्तविक रूपमा म चाहिँ तिम्रो सहयोगी भएँ भनेर आउनेहरूले र सहयोग गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नेहरू चाहिँ अलिक कमिटेड हुनु पर्यो। यो कमिटमेन्ट चाहिँ हामीले जाहेर गर्न सक्नु पर्यो। आज चाहिँ यसका निम्ति कार्यक्रम अर्गनाइज गरेकोमा म खानेपानी तथा सरसफाइ मन्त्रालयलाई र संयुक्त सहयोगी संस्था युनिसेफलाई धन्यवाद दिन चाहन्छु। सबैका लागि र सधैँका लागि, सबैका लागि हुनु पर्यो र सधैँका लागि हुनु पर्यो। यो हाम्रो मौलिक हकले पनि के भन्छ भन्दा अहिले इफामले पनि भन्नुभयो, मौलिक हकभित्र रहेको खाने सबैका लागि स्वच्छ खानेपानी त हाम्रो मौलिक अधिकार हो। एकजना व्यक्तिले पनि समस्या झेल्न पर्यो भने डेमोक्रेसीको नर्म्सभित्र पर्दैन, हाम्रो संविधानले मागेको प्राप्त हुँदैन। त्यसले गर्दा एकजना पनि छुट्न भएन, सबैका लागि र एक दिन भएर भएन, एक वर्ष भएर भएन, सधैँका लागि हुनु पर्यो। यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। र मलाई चाहिँ के भन्नु मन लाग्छ भने विकास साझेदारहरूलाई पनि यो एडभोकेसीले मात्र हुँदैन, हामीले चाहिँ लक्षित समूहसम्म हाम्रो सहयोग पुग्नु पर्यो, लक्षितसम्म पुग्नु पर्यो। सधैँ चाहिन्छ भनेर मात्र के गर्ने, म सधैँ आएँ, 3 चोटि आएर चाहिन्छ भनिसकेको छु। के गर्ने, मैले त राष्ट्रिय सभाबाट समिति मार्फतबाट राष्ट्रिय सभाका सदस्यहरूलाई राखेर वास कमिटी पनि बनाएको छु। हामीले त प्रेसर ग्रुपको काम गर्ने न हो, काम गर्ने भनेको त हामी एसडिजी गोलसम्म 30सम्म पुग्नलाई हामीलाई प्रारम्भमै हामीलाई लगभग 115 खरब बजेटको आवश्यकता छ। हामीसँग स्रोत छैन। सीमित स्रोतबाट सकेसम्म धेरै उपलब्धि कसरी लिन सकिन्छ र नागरिकले कसरी त्यसको लाभ लिन सक्छन्, सीमित स्रोतबाट धेरै उपलब्धि, त्यो पनि हामीले धेरै कार्ययोजना तयार गर्दैछौँ। लिडरहरूलाई के लगेर दिने त भन्दैछौँ। र लिडरहरू चाहिँ पहिलो प्राथमिक कुरो भनेकै राजनीतिक प्रतिबद्धता चाहियो। हामी चाहिँ सबैका लागि सधैँका लागि पानी र सरसफाइमा प्रतिबद्ध छौँ। प्रतिबद्धता अहिलेको बजेटमा आउनु पर्यो, देखिनु पर्यो नि, देखिनु पर्यो, सबै जनताले देख्न पाउनु पर्यो र जनताले उपभोग गर्न पाउनु पर्यो, देखेर मात्र पनि भएन। त्यसले गर्दा यो अत्यन्त महत्त्वपूर्ण कुरा छ मुलुकको लागि। मुलुकको के भने सार्वभौम अधिकार संरक्षण गर्नको लागि यो सार्वभौम अधिकारभित्रै पर्छ। यो संरक्षणको लागि धेरै ठाउँमा रञ्जितजीले कति ठाउँमा गएर पेपर प्रेजेन्ट गर्नुभयो, कति होमवर्क गर्नुभएको छ, कति गृह कार्य गर्नुभएको छ, इफामले कति बोल्नु भएको छ, बोलेर मात्र भएन। हामी चाहिँ ठ्याक्कै टार्गेट ग्रुपमा पुग्यौँ जस्तो लाग्छ। आज मन्त्रालय चाहिँ आज टार्गेट कमिटमेन्ट लिनु पर्यो। अब यो के गर्ने, सरकारलाई लिखित कमिटमेन्ट दिनुहोस् भनेर भएन, कमिटमेन्ट मौखिकै गर्ने होला, तर यो कमिटमेन्टले रिफ्लेक्ट गर्नु पर्यो आउँदो बजेटमा के हुन्छ, बजेटले रिफ्लेक्ट गर्छ। म यति कुरा राखेँ। हामी कानुन के के बनाउनु पर्छ तयार छौँ। म त एसडिजी गोलको कार्यान्वयन गर्ने समितिमा छु। अब मलाई त यो भइदियो भने सबैका लागि सधैँका लागि खानेपानीको सरसफाइको व्यवस्था भयो भने सबभन्दा धेरै खुसी म हुन्छु होला र हाम्रो समितिले यति काम गर्न सक्यो भनेर त्यो उपलब्धि पनि देखाउन पाउँछ होला। त्यसले गर्दा के गर्नु पर्यो त, हामीले के गर्नु पर्यो, समितिमा फेरि थप केही गर्नु पर्यो, प्रधानमन्त्रीलाई बोलाएर कुरा गर्नु पर्यो। हामीलाई पनि भन्नुहोस् के जिस्टमा के आउँछ, त्यो चाहिँ हामीले पनि प्राप्त गरौँ। हामीले पनि पायौँ भने यसलाई अगाडि बढाउनलाई थप कार्ययोजनालाई अगाडि बढाउनको लागि थप सहयोग गर्न के सकिन्छ त्यो पनि गरौँला। र हामी वासबाट केही कार्यक्रमहरू पनि फेरि गर्दैछौँ। वास कमिटीबाट हामी केही गर्न खोज्दैछौँ, यहाँहरूको सहयोग जरुरी छ। यहाँहरूको सहयोग प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त छौँ। म यति कुरा।